निवर्तमान नगर प्रमुख हर्क साम्पाङ अहिलेको सांसद पनि हुनुहुन्छ, राष्ट्रिय पार्टीको चाहिँ नेता हुनुहुन्छ। उहाँलाई मैले योभन्दा अघिल्लो कार्यक्रममा पनि बधाई शुभकामना दिएको थिएँ। उहाँले सही काम गर्नुभयो, उहाँले राम्रो काम गर्नुभयो भने धरानको विकासमा धेरै ठुलो चाहिँ हामीले आशा व्यक्त गर्न सक्छौँ। आशावादी हुनुपर्छ। अहिले यो कार्यक्रमको प्रमुख अतिथि उहाँ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा हो।
यसलाई करिब 33 करोडको लागतमा चाहिँ हामीले यो ठेक्का आह्वान गऱ्यौँ। ठेक्का आह्वान गरिसकेपछि यसको लागत अनुमान 33,70,47,237 रुपियाँ 65 पैसा यो भ्याट, कन्टिन्जेन्सी, पिएस तथा मूल्य समायोजन सहितको लागत अनुमानमा ठेक्का निस्केको थियो।
खगेन्द्रजी, कार्यक्रमका सभाध्यक्षज्यू, धरान बसपार्क शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि कार्यवाहक मेयर आयेन्द्र विक्रम बेगाज्यू, पूर्व मेयरज्यूहरू, पूर्व उपमेयरज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यातायात व्यवसायी राष्ट्रिय महासङ्घका कोशी प्रदेशका अध्यक्षज्यू, यातायात व्यवसायी साथीहरू, पत्रकारज्यूहरू, उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य लगायतका उपस्थित साथीहरू, कर्मचारी साथीहरू र सम्पूर्ण उपस्थित धरान नगरवासी आमाबाबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन, नमस्कार भन्न चाहन्छु। सबैभन्दा पहिला धरान उपमहानगरपालिका गठन भइसकेपछि विगतदेखिको धरानलाई व्यवस्थित सहर बनाउने योजना अन्तर्गत नगरपालिका उपमहानगरपालिका भइसकेपछि हाम्रो अति आवश्यक भौतिक पूर्वाधारको रूपमा रहेको धरान बसपार्क आज उद्घाटन भएको छ। यो अवसरमा धरान उपमहानगरपालिका कार्यवाहक नगर प्रमुखज्यू लगायत टिमका साथीहरू र सम्पूर्ण नगरवासीहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु, शुभकामना बधाई दिन चाहन्छु। मलाई यही शुभकामना र बधाई मात्रै दिएर आफ्नो कुरा टुङ्ग्याउँ भन्ने लागेको थियो, तर यो केही कुराहरू राखिदिनु पर्ने नै भयो। अघि सुरजजीको डिटेलमा पनि पूरक कुरा आयो जस्तो लागेन। अब अहिले पनि केही कुराहरू प्रश्न पार्नुपर्ने नै भयो। धरान नगरपालिका हुँदै उपमहानगरपालिका भइरहँदाखेरि उपमहानगरपालिका भइसकेपछि बसपार्क अपरिहार्य आवश्यकता हो। यो चाहँदा गर्ने नचाहँदा नगर्ने भन्ने होइन, यो बनाउनै पर्ने थियो। बरु एयरपोर्ट भए पनि ठिकै छ, नभए पनि ठिकै छ भन्ने कुरामा पर्ला, तर यो बसपार्क अपरिहार्य कुरा हो। यो बसपार्क निर्माणको लागि हाम्रो अग्रजहरूले विभिन्न ठाउँहरू हेर्नुभयो, त्यतातर्फ पनि हामी लाग्यौँ र राजनैतिक परिवर्तनपछि जब नयाँ संविधान निर्माण भएपछि धरान उपमहानगरपालिकाको रूपमा पाँचकन्या गाविस र विष्णुपादुका गाविस समेत समाहित भएर उपमहानगरपालिका भयो र पहिलो उपमहानगरपालिकाको निर्वाचन भयो। त्यसको जनप्रतिनिधि साथीहरू आइसकेपछि तपसिलमा रहेका योजनाहरूलाई अगाडि बढाउने प्रयत्न त्यो आफ्नो चाहिँ कर्तव्य र जवाबदेहिताभित्रको कुरा हो। स्वाभाविक रूपमा तत्कालीन साथीहरूले गर्नुभयो। म 74को मेयरको उम्मेदवार थिएँ, म उपविजेता भएँ, ताराजी विजेता हुनुभयो, उहाँको टिमले चाहिँ सुरु गर्नुभयो। त्यसलाई फेरि 2 वर्ष 2.5 वर्षपछि उपनिर्वाचनबाट फेरि 74को मेयरको उम्मेदवार म फेरि उपनिर्वाचनबाट नगरवासीले मेयरको रूपमा मलाई निर्वाचित गराउनु भयो। मेरो कर्तव्य थियो कि अघिल्लो अग्रजहरूले गरेको चाहिँ राम्रो योजनाहरूलाई अगाडि बढाउने मेरो दायित्व र कर्तव्य थियो। सोही अनुसार धरान बसपार्कमा रहेका थाँतीरहेको कामहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने तत्कालीन नगर प्रमुख र उपमहानगरपालिकाको कर्तव्य। मलाई थाहा छ तत्कालीन उपप्रमुख पछि ताराजीको निधनपछि मन्जुजी कार्यवाहक बन्नुभयो, उहाँलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँ कार्यवाहक भएपछि उहाँले केही महत्त्वाकांक्षी चाहिँ नि आफ्नो अग्रसरता देखाउनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। तर त्यति नै पूरक थिएन। त्यति बेलासम्ममा नगरपालिका र केन्द्रीय सरकारले यो बसपार्कको लागि बजेटको व्यवस्था गरिसकेको थिएन। चर्चामा थियो, छलफलमा थियो, बजेटको व्यवस्था भइसकेको थिएन। यसको ड्रइङ डिजाइन पनि अन्तिम रूपमा गइसकेको थिएन। अघि सुरजजीले भन्नुभयो 66-67 करोडको बजेटको एउटा प्रस्ताव थियो, त्यो भाइबल थिएन। हामीले फेरि त्यसलाई चाहिँ नि पुनर्मूल्याङ्कन गरेर त्यसलाई फेरि तत्कालीन नगर प्रमुखको रूपमा म, मेरो नेतृत्वमा उपमेयरको रूपमा चाहिँ मन्जुजी लगायत हाम्रो उपमहानगरपालिकाको टिम राष्ट्रिय योजना आयोगमा गएर, अर्थ मन्त्रालयमा गएर, सबैतिर गएर हामीले बहुवर्षीय आयोजनामा यो बस पार्कको बजेट सुनिश्चित गरिसकेपछि अनि तपाईँको चाहिँ नि टेन्डर आह्वान भएको। म शिलान्यासको कार्यक्रममा जान चाहन्न, तर यो 78 साल असारमा यो चाहिँ नि टेन्डर आह्वान भएर निर्माण प्रारम्भ भएको। त्यति बेला के भयो, कसो भयो, कति बेला शिलान्यास हुनुपर्थ्यो, त्यो तपसिलका कुरा हुन्, त्यो नगरवासीले र सम्बन्धित पक्षले चाहिँ थाहा हो, जानकारी लिएर। तर जब 76 देखि 78 र 79 वैशाखसम्म नगर प्रमुखको रूपमा मैले काम गर्ने अवसर प्राप्त गरेँ, त्यो कार्यकालमा, त्यो समयावधिमा हाम्रो टिमले बजेट एलोकेट गरेर नगरपालिकाले टेन्डर आह्वान गरेर यो काम प्रारम्भ भएको। तत्कालीन समयमा जो जसले आफ्नो भूमिका निर्वाह गर्नुभयो, म सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहकार्य र सहअस्तित्व र अग्रज र जो जो स्टेकहोल्डर हो उहाँलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन, सहकार्य सँगसँगै लानुपर्छ। आज पनि म भन्न चाहन्छु, राजेन्द्र विक्रम बेगाज्यू उपप्रमुख हो, उपप्रमुखको रूपमा लड्नुभयो, एउटा कार्यभारको रूपमा चाहिँ कार्यभार पाउनुभएको छ। उहाँको कार्यभागमा यो अहिले चाहिँ नि उहाँले निर्णय गरेर उद्घाटन गर्ने अवसर प्राप्त गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। तर निवर्तमान नगर प्रमुख हर्क साम्पाङ अहिलेको सांसद पनि हुनुहुन्छ, राष्ट्रिय पार्टीको चाहिँ नेता हुनुहुन्छ। उहाँलाई मैले योभन्दा अघिल्लो कार्यक्रममा पनि बधाई शुभकामना दिएको थिएँ। उहाँले सही काम गर्नुभयो, उहाँले राम्रो काम गर्नुभयो भने धरानको विकासमा धेरै ठुलो चाहिँ नि हामीले आशा व्यक्त गर्न सक्छौँ। आशावादी हुनुपर्छ। अहिले यो कार्यक्रमको प्रमुख अतिथि उहाँ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा हो। त्यो कहाँ चाहिँ नि चुक्यो, कहाँ ल्याक अफ भयो, त्यो कुरा चाहिँ नि समयले चाहिँ नि त्यो कुरा मूल्याङ्कन गर्ला। तर हाम्रो सांसद हो हर्क साम्पाङ, उहाँ यो नगरको प्रमुख पनि भएको हो। राजेन्द्र विक्रम बेगा उपप्रमुख हुँदा उहाँ नगर प्रमुख हुनुहुन्थ्यो। हर्क साम्पाङसँग विविध विषयहरूमा हाम्रा चाहिँ डिफ्रेन्सेसहरू छन्, तर उहाँ सांसद भइसकेपछि उहाँलाई हामीले त्यो खालको मान सम्मान दिनैपर्छ। वास्तवमा एउटा सहकार्यको चाहिँ नि एउटा कार्यक्रम यो बन्न सक्थ्यो, कहाँ चुक्यो साथीहरूले चाहिँ मूल्याङ्कन गर्नु होला, यो कुरा राख्न चाहन्छु। अर्को कुरा, अघि कुरा आयो यो बस पार्क निर्माणको लागि जग्गादाताहरू, म सबैलाई धन्यवाद दिन चाहन्छु। श्यामु गोविन्द दाई लगायत सबै यहाँ हाम्रो मुकुल कायस्थ दाईहरू सबैलाई धन्यवाद दिन चाहन्छु। जसको बढी जग्गा थियो उसको बढी गएको छ, कम्ती हुनेको पनि जग्गा गएको छ। यसको समस्या सबै समाधान भइसकेको छैन। अहिले पनि यो पश्चिम दक्षिणमा केही समस्याहरू छन्, अहिले पनि केही समस्याहरू छन्। अहिले पनि यो बस पार्कले अहिलेको समस्या धान्दैन साथी। 25 वर्ष अगाडिको योजना अहिले 25 वर्षपछि हामी पुरा गरेर सञ्चालन गर्ने तर्खर गर्दैछौँ। 25 वर्षको चाहिँ नि बस पार्क बसहरूको क्षमता र अहिलेको बस पार्कको क्षमता हेर्नुहोस् ल, धेरै ठुलो फरक आइसक्यो। त्यस कारणले गर्दा अहिलेको बस पार्कले पनि हाम्रो समस्याको समाधान गर्दैन, तर पनि हामीले यसलाई चाहिँ सदुपयोग गर्नुपर्ने भएको छ, कार्यान्वयन गर्नुपर्ने भएको छ। त्यसो भएको हुनाले हामी सबैले यो बस पार्कको सदुपयोग गर्नुपर्छ। किन भन्दाखेरि धरानमा कुनै पनि योजनाहरू सम्पन्न हुनको लागि समस्या हुन्छ, वाद विवाद हुन्छ, पुरा हुँदैन, त्यसको सदुपयोग हुँदैन भन्ने केही भाष्यहरू निर्माण भएको छ राष्ट्रिय रूपमा। त्यसलाई चिर्नको लागि पनि यसलाई फुल फ्लेजमा हामीले बस पार्कलाई सञ्चालन गर्ने सबैको साथ सहयोग रहनुपर्छ।
पूर्व नगर प्रमुखको हिसाबले म सबै नगरवासीहरूलाई, सबै यातायात व्यवसायहरूलाई, सबै व्यवसायी साथीहरूलाई आग्रह र अपिल गर्न चाहन्छु, खानेपानी त्यो विवादीय रूपमा चाहिँ नि हामीले अहिले अगाडि ल्याइरहेको छौँ। सरकारले केही बजेट दिएको छ, त्यो बजेट कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कुन योजनामा कार्यान्वयन गर्ने, सप्तकोशीबाटै ल्याउनमा त्यो बजेट अगाडि बढाउने हो कि विगतमा भएका योजनाका थाँतीरहेको कामहरूलाई के करोड प्रयोग गर्दाखेरि त्यसले फुल फेजमा हाम्रो अब अहिलेको 15-20 वर्षको आवश्यकता पुरा गर्छ भने त्यहाँ हामीले प्रयोग गर्ने हो। सङ्घीय सरकारको बजेट भए पनि, नगरपालिकाको बजेट भए पनि, हामीले ऋणमा खोजे पनि पैसा त सरकारकै हो, हाम्रै हो। त्यसलाई के भने सही सदुपयोग त्यो बजेट गर्नुपर्छ भन्ने कुरा म मेरो छुट्टै मत रहेको छ। त्यस कारणले गर्दाखेरि यो बस पार्क तत्तत् समयमा हाम्रो अग्रजले उठाउनु हो, आएका हाम्रो सहकर्मी साथीहरूले यसलाई चाहिँ अगाडि बढाउनु भयो। विभिन्न समयमा यसको चाहिँ नि तपाईँको चाहिँ नि आयोजनाको बजेट एलोकेट भयो, त्यसलाई हामीले तपाईँको चाहिँ नि टेन्डर आह्वान गऱ्यौँ, निर्माण सम्पन्न भएर आज तपाईँको चाहिँ नि उद्घाटन भएको छ। उद्घाटन मात्र भएको छ, यसको पुरा हामीले सदुपयोग गर्न सकेको छैनौँ। त्यस कारणले गर्दाखेरि पूर्व उपमेयरको रूपमा रहनुभएका मन्जुजी तत्कालीन अवस्थामा कार्यवाहक बन्नुभयो, अहिले चाहिँ नि उपमेयरको रूपमा कार्यवाहक हुनुभएको चाहिँ नि आयेन्द्र विक्रम बेगाजीको चाहिँ नि कार्यकालमा चाहिँ नि यो चाहिँ नि उद्घाटन भएको छ। यो पदै कार्यवाहक पदै अलिक त्यस्तो हुन्छ कि क्या हो, एउटा संयोग पनि जुरेको छ। म साथीहरूलाई चाहिँ बधाई शुभकामना दिन चाहन्छु। अन्तमा धरानले सहकार्य, सहअस्तित्व र अग्रजहरूको चाहिँ मूल्याङ्कन र तपाईँको चाहिँ एउटा सबैको सहभागिता गर्ने कुरा चाहिँ फेरि पनि अघिल्लो दिनहरूमा नचुकाओस्, नचुकाउनको लागि म आग्रह गर्न चाहन्छु। र मैले अघि खोजेको पात्र यहाँ मैले देख्न पाइनँ, देखेको भए कम्तीमा चाहिँ धरानको विकास र समृद्धिमा कम्तीमा एउटा आयाम थपिन्थ्यो होला भन्ने जिज्ञासा र शुभकामना।
स्याङ्बोको ज्यूको पालामा जग्गा विकास आयोजना, तिनकुने जग्गा विकास आयोजनाको एउटा परिकल्पना भएको थियो र त्यस अन्तर्गत एउटा यो बस पार्क निर्माण गर्ने भन्ने परिकल्पना भएको थियो र त्यही अनुरूप चाहिँ यो प्रक्रिया अगाडि बढ्यो। बिचमा अलिक लामो समयसम्म केही विवादहरू भएर रोकिन गयो र तत्कालीन नगर प्रमुख तारा सुब्बाको पालामा यसलाई फेरि बिउताउने काम भयो। हाम्रा तत्कालीन उपप्रमुख मन्जु भण्डारीज्यूको संयोजकत्वमा एउटा समिति बनेर यसमा भएका विवादहरूलाई रिजल्भ गरेर अगाडि बढ्ने क्रममा नेपाल सरकारको सङ्घीय समपूरक अनुदानबाट 50-50%मा यो बजेट ल्याउने एउटा सङ्कल्प भयो र त्यो अनुरूप हामीले प्रस्ताव पेश गरिसकेपछि यसको प्रक्रिया अगाडि बढ्न गएको हो। यसको डिपिआर प्रदेश सरकारले गरेको थियो। प्रदेश सरकारले करिब करिब 55-56 करोडको डिपिआर बनाएको थियो, तर त्यत्रो डिपिआर, त्यत्रो ठुलो लगानी गर्न हामी सक्दैनौँ भन्ने एउटा मनसाय भइसकेपछि चाहिँ यसलाई हामीले फेरि नगरपालिका बाट अलिकति रिभाइज गरेर यसलाई करिब 33 करोडको लागतमा चाहिँ हामीले यो ठेक्का आह्वान गऱ्यौँ। ठेक्का आह्वान गरिसकेपछि यसको लागत अनुमान 33 करोड 70 लाख 47 हजार 237 रुपियाँ 65 पैसा यो भ्याट कन्टिन्जेन्सी पिएस तथा मूल्य समायोजन सहितको लागत अनुमानमा ठेक्का निस्केको थियो। ठेक्कामा धेरैजनाले प्रतिस्पर्धा गरे र अन्तिममा बिकोई गीताञ्जली जेबी दुबी सुनसरीले भ्याट कन्टिन्जेन्सी पिएस तथा मूल्य समायोजन सहित 25 करोड 41 लाख 67 हजार 319 रुपियाँ 10 पैसामा ठेक्का पारे। त्यसपछि हामीलाई करिब 3 वर्ष 9 महिना यो निर्माण सम्पन्न गर्न लाग्यो। यसमा विशेष गरी यो ठेक्का सम्झौता हुने बेलामा तत्कालीन नगर प्रमुख तिलक राई हुनुहुन्थ्यो। तिलक राईज्यूको पालामा यो सम्झौता भयो र उहाँकै काममा सुरुवात भयो यसको प्रक्रिया। र यो निर्माण कार्यको चाहिँ करिब करिब 80-90% निर्माण हुने बेलामा हाम्रा निवर्तमान नगर प्रमुख तथा सङ्घीय सांसद माननीय हर्क साम्पाङज्यूको पालामा यसको करिब 90% काम चाहिँ उहाँको पालामा सम्पन्न भयो। यो निर्माण हाम्रो खासमा 3 वर्षमा सकाउने भन्ने थियो। विक्रम सम्वत 2078 असार 30 गते यो आयोजना सम्पन्न सुरु भएको थियो र सम्पन्न गर्नुपर्ने मिति 2081 असार 30 गते रहेको थियो, 3 वर्षको। तथापि यो केही जग्गाको विवाद सम्मानित सर्वोच्च अदालतमा केही मुद्दाहरू अझै पनि विचाराधीन रहेको हुनाले हामीलाई 9 महिना ढिलो, निर्धारित समयभन्दा 9 महिना ढिलो भएर हामीले 2081 12 30मा यो सम्पन्न गऱ्यौँ। 2081 चैत्र मसान्तमा यो सम्पन्न गऱ्यौँ र सम्पन्न भइसकेपछि नि आज 83 साल लागिसकेको छ। असार आज 13 गते हो। हामीलाई सञ्चालन गर्न 1 वर्षभन्दा बढी समय लागेछ, किनभने यो सञ्चालन गर्न त्यति सजिलो छैन। यसमा धेरै पक्षहरू मिलाउनु पर्ने हुन्छ र ती सबै पक्षहरूसँग विभिन्न चरणमा छलफल गरेर यसका थप पूर्वाधारहरू निर्माण गरेर चाहिँ आज यो चरणमा आएका छौँ। अझै पनि हामीलाई यो हप्ता दिन अझै पनि लाग्ला यो पूर्ण रूपमा सञ्चालन हुनको लागि। तथापि अहिले यो प्रक्रिया सुरु भएको छ, आज शिलान्यास भइसकेको छ। अब यसमा म थोरै यो प्रोजेक्टमा के के छ भन्ने कुरो म यहाँ भन्न चाहन्छु। विशेष गरी हामीसँग बेसमेन्ट सहितको पार्किङ र 3 तले टर्मिनल भवन रहेको छ। भवनको बेसमेन्टमा 1840 वर्ग फिटको पार्किङ प्रयोजनको लागि स्पेस रहेको छ। दुईवटा बेसमेन्ट भेहिकल एन्ट्री ऱ्याम्प छ, दुईवटा स्टेयरकेस पेडेस्ट्रियन एन्ट्री छ र लिफ्ट पनि जडान गर्न सकिने गरेर भविष्यमा त्यो प्रोभिजनलाई छोडिएको छ। भवनको जमिन तलामा त्यसै गरी 1840 वर्ग मिटरको बस पार्क टर्मिनल भवन प्रयोजन छ। अहिले हामी जहाँ बसिरहेछौँ यो जमिन तला हो। यसमा यात्रु प्रतीक्षालय 105 सिटको रहेको छ। टिकट काउन्टर 25वटा छ। एटिएम बुथ रहेको छ। सीसीटिभी र सेक्युरिटी कक्षहरू रहेका छन्। सार्वजनिक शौचालय महिला पुरुष र अपाङ्ग मैत्री सार्वजनिक शौचालय रहेका छन्। फर्स्ट एड मिनी मार्टहरू रहेका छन् र अन्य प्रयोजनका लागि रेन्टल ओपन स्पेस तथा केही रुमहरू पनि रहेका छन्। त्यसै गरी पहिलो तला चाहिँ विशेष गरी व्यापारिक क्षेत्रको लागि 1840 वर्ग मिटरमा पहिलो तला रहेको छ। 14वटा कमर्सियल सटरहरू छन्, 12वटा लज एट्याच टोयलेट सहितको लजहरू रहेका छन्। एउटा ओपन रेस्टुरेन्ट र किचन रहेको छ, open coffee shop, open rental space र बस पार्कको व्यवस्थापन समितिको कार्यालयको लागि एरिया छोडिएको छ। र बाहिरी भागमा भने सर्फेस पार्किङ, वाटर सप्लाई र फायर फाइटिङ ट्याङ्क र एक्सटर्नल टोयलेटहरू रहेको छ। पार्किङ स्पेस एरिया चाहिँ विशेष गरी हाम्रा यातायात व्यवसायी ज्यूहरूबाट नै म्यानेज भएको छ। अलिकति हाम्रो सुरुको डिजाइन अलिक फरक थियो, पछि त्यो डिजाइनमा यातायात व्यवसायी ज्यूहरूसँग विभिन्न चरणमा छलफल भएपछि केही परिवर्तन भएका छन्। करिब 38वटा ठुला बसहरू पार्किङ गर्ने क्षमता रहेको छ र 18वटा जीप पार्किङ गर्ने क्षमता रहेका छन्। महिला र पुरुषको पब्लिक टोयलेट र 80,000 लिटरको चाहिँ पानी र फायर फाइटिङ ट्याङ्क रहेको चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। यो बस टर्मिनल विशेष गरी नेपालका अन्य बस टर्मिनलहरूभन्दा अलिकति फरक तरिकाले डिजाइन गरिएको म अनुरोध गर्न चाहन्छु। एरिया पनि ठुलो छ, 1840 वर्ग मिटर भनेको करिब 27 कट्ठा जग्गामा यो बस पार्कको एरिया रहेको छ र धेरैजसो संरचनाहरू चाहिँ यो अफिस, यो हाम्रो मेन टर्मिनल जुन भवन हो, टर्मिनल भवनमै सबै सुविधाहरू पाउने, बाहिर जान नपाउने तरिकाले चाहिँ यसको डिजाइन गरिएको छ। जुन चाहिँ कन्भेन्सनल अन्य बस पार्कहरूमा चाहिँ प्राय बाहिर गएर किन्नुपर्ने हुन्छ सामानहरू। यस हिसाबले गर्दाखेरि चाहिँ यो बस पार्क आज समुद्घाटनको क्रममा रहेको छ। यो समुद्घाटन भइसकेपछि क्रमशः यसले चाहिँ भानुचोकमा जुन किसिमको एउटा ट्राफिकको समस्या रहेको छ, यो ट्राफिकको समस्यालाई पनि हल गर्छ भन्ने उपमहानगरपालिकाको ठुलो एउटा उद्देश्य लक्ष्य रहेको छ र एउटा यो व्यापारिक केन्द्रको रूपमा पनि यसले विकसित हुँदै जानेछ भन्ने पनि अपेक्षा राख्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई आज शनिबारको दिन भए तापनि यत्रो आफ्नो व्यस्तताका कारण बावजुद पनि उपमहानगरपालिकाको निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भयो, यत्रो जोस जागर देखाइदिनु भयो। यहाँहरूको उपस्थिति नै हाम्रो लागि हौसला हो। यसको लागि यहाँहरूलाई धन्यवाद र विशेष स्वागत गर्दै मेरो स्वागत मन्तव्य तथा यस आयोजनामाथि प्रकाश पार्ने छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। धरान।